गुल्मीको मुसिकोट नगरपालिका वार्ड नम्बर 3 र 4 को बडागाउँ गाविसको दुईवटै सामुदायिक वनमा भीषण आगलागी भएको छ। वार्ड नम्बर 3 को तिलियार सामुदायिक वन र वडा नम्बर 4 को ढुङ्गे ठाँटी सामुदायिक वनको चारैतिरबाट दिउँसो 2 बजेदेखि आगलागी भएको हो। वार्ड नम्बर 4 का वार्ड अध्यक्ष ओम बहादुर केसीका अनुसार बिहिबार आगलागी भएको हो। उहाँका अनुसार सुरुमा सो वन क्षेत्रको नरे डाँडाबाट आगो सल्किएको थियो। हलो गाडेको बस्ती जोगाउन एक थरी प्रहरीले स्थानीय युवा स्याउला लिएर खटिएको उहाँले बताउनु भएको छ। उता वार्ड नम्बर 3 का वार्ड अध्यक्ष कर्णध्वज जीसीको नेतृत्वमा स्थानीयवासी र प्रहरी धरमपानीको जंगलमा खटिएका छन्। वार्ड अध्यक्ष जीसीले भन्छन्, मैदान जाने मोटरबाटो भन्दा पनि माथि थुमा डाँडासम्मको जंगल पुरै सखाप हुने भएको छ। यतातर्फका बस्ती भने जोखिम मुक्त बनाउने गरी खटेका छौँ। आगो फैलिने त्रासले 3 वर्ष अघि अग्निपीडित बनेका दजाकोटवासीका अगुवा एवं मुसिकोट नगर कार्य समिति सदस्य हरिप्रसाद छन्त्याल सदरमुकाम तमघासबाट गाउँ फर्किन लागेको जानकारी दिनुभयो। आगलागी नियन्त्रणमा गर्नको लागि प्रहरी घटनास्थलमा पुगेको छ। नेपाली सेना र सशस्त्र प्रहरी बल पनि उक्त घटनास्थलमा पुगेका छन्। आजभन्दा एक दशक अघि सोही वन क्षेत्रको आगो नियन्त्रणका क्रममा वार्ड नम्बर 3 मैदानका 32 वर्षीय गोपाल सुनारको जलेर ज्यान गएको थियो।